तरिकाले भेट्ने मौका परमेश्वरले हामीलाई दिनुहुन्छ। कहिले प्रत्यक्ष रूपमा हामी भेट्न पाउँदछौँ र केही महिना अगाडि तपाईँहरूलाई लखनऊमा आएर मण्डलीमा भेट्ने मौका भयो र आज फेरि यो नयाँ टेक्नोलोजी जुम मार्फत हामी भेट्ने अनि सङ्गति गर्ने मौका हामीलाई परमेश्वर दिनुभएको छ। धेरै धन्यवाद परमेश्वरलाई मौका दिनुभएको लागि। जसरी लकडाउन सुरु भयो अनि मैले सोचेँ अब के गर्ने घरमा बसेर भन्ने एकदमै ठुलो चिन्ता लागिरहेको थियो, के गर्ने त अब। अहिले आएर हेर्दैछु एकछिन पनि फुर्सद छैन, बाहिर जाइँदैन, त भित्रै बसेर अफिसबाट बिहानदेखि बेलुकासम्म सबै सङ्गतिहरू, मिटिङहरू होइन लगातार हरेक दिन गर्ने मौका प्रभुले दिनुभएको छ। अनि मेरो परिवारले भन्दै थियो कि तपाईँ त पहिलाभन्दा पनि अहिले लकडाउनमा बढी बिजी हुनुभयो भन्दै थियो। अनि बिहान पनि एउटा लामो सङ्गति, दिदीबहिनीको सङ्गति थियो, सिधै आएर खाना खाएर अर्को एउटा सङ्गति अर्को ल्यापटपबाट चलिरहेको, अर्कोलाई होस्ट बनाइदिएको चाहिँ हेरिरहेको छु मैले। फेरि लखनऊमै तपाईँहरूसँग यसरी सङ्गति गर्ने परमेश्वरले मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। पास्टर भाइलाई धेरै धन्यवाद यो अवसर दिनुभएको लागि। समयलाई हामी खेर जान नदियौँ। आज हाम्रो ध्यानको लागि, मननको लागि हामीले हाम्रो बाइबल यूहन्नाको सुसमाचार खोल्नेछौँ। गस्पल एकर्डिङ टु जन 17 अध्याय, च्याप्टर 17, 17 अध्यायको 4 पद। Gospel according to John chapter 17 verse 4। यूहन्नाको सुसमाचार 17 अध्यायको 4 पद म पढिदिनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ। बाइबल खोलिसक्नु भएको छ भने एउटा मात्रै पद मैले लिएको छु। यहाँ यसरी लेखेको छ, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। म फेरि पढिदिनेछु, जुन काम तपाईँले मलाई दिनुभयो त्यो काम पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। इङ्ग्लिसमा यसरी लेखिएको छ, I have brought you glory on earth by completing the work you gave me to do. हिन्दीमा यसरी लेखेको छ, जो काम तूने मुझे करने को दिया था उसको पूरा करके मैंने पृथ्वी पर तुम्हारी महिमा की है। र यो भनाइ प्रभु येशू ख्रीष्टको एकदमै शक्तिशाली भनाइ मध्ये हामी देख्न सक्दछौँ। हामी सबैलाई थाहा छ यूहन्ना 17 अध्याय एकदमै महत्त्वपूर्ण अध्यायको रूपमा हामी देख्न सक्दछौँ। यो अध्यायमा येशू ख्रीष्टले प्रार्थना गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ। यसलाई इङ्ग्लिसमा the high priestly prayer of Jesus भनेर पनि हामी देख्छौँ। येशू जो महान पुजारी हुनुहुन्छ उहाँको प्रार्थना भनेर पनि हामी बुझ्न सक्दछौँ। र यो भागलाई हामीले एक प्रकारले तीन भागमा विभाजन गर्न सक्दछौँ। यूहन्ना 17 अध्यायलाई हामीले तीन भागमा विभाजन गर्न सक्दछौँ। पहिलो भागमा येशूले आफ्नो लागि प्रार्थना गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ। फेरि सुन्नुहोला, आफ्नो लागि प्रार्थना गर्नुभएको छ। दोस्रो भागमा हामी देख्न सक्दछौँ उहाँले त्यति बेलाको चेला इमिडिएट डिसाइपल्सहरूको लागि प्रार्थना गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ। तेस्रो भागमा हामी के देख्छौँ भन्दाखेरि उहाँले भावीमा आउने, भविष्यमा आउने चेलाहरूको लागि पनि उहाँले त्यति बेला नै प्रार्थना गरिदिनु भएको कुरालाई हामी देख्न सक्दछौँ। यानि कि हाम्रो लागि पनि येशू प्रभुले प्रार्थना गरिदिइसक्नु भएको थियो भन्ने कुरालाई हामीले यस भागबाट हामी बुझ्न सक्दछौँ। लामो कुराहरू छ, धेरै कुराहरू छ, सबै हामीले आज हामी गर्न सक्दैनौँ, तर चार पदलाई हामीले एकदमै केन्द्रित गरेर हामीले चाहिँ अध्ययन गर्नेछौँ। मैले आज त्यो चार पदलाई तिनवटा बुँदामा मैले लिएर आएको छु। तिनवटा शब्द म प्रयोग गर्न जाँदैछु। पहिलो कुरो काम, त्यसपछि हामी देख्न सक्दछौँ पुरा भन्ने शब्द, कम्प्लिट, होलनेस पनि हामी भन्दछौँ, र महिमा, ग्लोरी भन्ने शब्द हामीले देख्न सक्दछौँ। काम, पुरा र महिमा, हैन? फेरि म भनिदिनेछु, काम, पुरा अनि महिमा। र यसलाई हामीले एक एक गरी हामीले चाहिँ आज हामी विचार गर्नेछौँ। र हामीले यदि तपाईँले यशैया 61 अध्यायलाई पढ्नुभयो भने यशैया 61 च्याप्टरलाई खोल्नु पर्दैन, तपाईँले सुन्नु भए पुग्छ। 61 अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यो पदलाई जब येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुभयो, उहाँ सभाघरमा जाँदाखेरि उहाँलाई त्यो धर्मशास्त्र उहाँको हातमा दिएको थियो र उहाँले खोल्दाखेरि यशैया 61 अध्याय उहाँले त्यो खोलिएको पाउनु भएको हामी देख्न सक्दछौँ। तपाईँले लुका 4 अध्यायको 18 पदमा पढ्नुभयो भने हामीले त्यो घटनालाई हामी देख्न सक्दछौँ। त्यो भागलाई नसरत मेनिफेस्टो भन्दछ। अनि नसरतको येशूले होइन के गर्न जानु हुँदैछ भन्ने कुराको म्यान्डेट उहाँले चाहिँ प्रस्तुत गरिदिनु भएको कुरा हामी देख्न सक्दछौँ। त्यसलाई इङ्ग्लिसमा नसरत म्यानिफेस्टो भनेर हामी देख्न सक्दछौँ। र अब हामी एउटा कुरा हामी यहाँबाट हामी के बुझ्न सक्दछौँ भन्दाखेरि मेरो यसको विषय पनि मैले माथि लेखेको छु, म तपाईँलाई भन्न the complete work of Jesus Christ, येशू ख्रीष्टले सिद्ध गर्नुभएको काम, the complete work of Christ. अनि तपाईँले यसलाई बुझ्नका लागि अब यसरी बुझ्नु पर्दछ, येशू प्रभु यस धरतीमा आएर उहाँले जे गर्नुभयो त्यो चाहिँ उहाँले कम्प्लिट गर्नुभयो, सिद्ध तुल्याउनु भयो, त्यसलाई केही पनि बाँकी राख्नु भएन भन्ने कुरालाई हामी पाउँदछौँ। हामीले झट्टै बुझ्नका लागि भन्दाखेरि मानव जातिको लागि, मानव जातिको उद्धारको निम्ति, पाप मोचनको निम्ति, स्वर्ग जानको निम्ति उहाँले गरेको कामले पुरा सिद्ध भएको छ, कम्प्लिट भएको छ र कुनै पनि कुरा उहाँले अधुरो राख्नु भएको छैन भन्ने कुरालाई हामीले यस भागबाट बुझ्न सक्दछौँ। र हामीले अब हामी मेन भागतिर हामी जानेछौँ, अध्ययन गर्नेछौँ। र हामीलाई थाहा छ येशू ख्रीष्ट जब संसारमा आउनुभयो उहाँलाई एक्ज्याक्टली थाहा छ उहाँ चाहिँ विशेष कामको लागि आउनुभएको। अर्को शब्द भन्दाखेरि पिता परमेश्वरले आफ्नो पुत्रलाई एउटा विशेष काम दिनुभएको कुरालाई हामी देख्न सक्दछौँ। यदि तपाईँको बाइबल तपाईँसँग छ भने यूहन्नाको सुसमाचार 6 अध्यायको 38 पद हामी देख्न सक्दछौँ। Gospel according to John chapter 6 verse 38 मा म पढिदिनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्नलाई आएको हुँ। 39 पद, र मलाई पठाउनेको इच्छा यही हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्तको दिनमा जीवित पारौँ भनेर येशूले बताउनु भएको कुरालाई हामी देख्न सक्दछौँ। र यहाँ यसलाई अलिकति प्याराफ्राइज गरेर म भन्दैछु, यसरी हामी पढ्न सक्छौँ, आफ्नो काम पुरा गर्नका लागि स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु भएको काम पुरा गर्नलाई आएको हुँ। मलाई पठाउनेको काम यही हो कि उहाँले मलाई दिनुभएको मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्तको दिनमा जीवित पारौँ भनेर उहाँले भन्नुभएको छ। हामी एउटा कुरा एकदमै स्पष्ट छ, येशू यस धरतीमा आउँदाखेरि उहाँ क्लियर हुनुहुन्थ्यो, स्पष्ट हुनुहुन्थ्यो। उहाँ आफ्नो इच्छा गर्न कहिले पनि अगाडि सर्नु भएन र कहिले सोच्नु पनि भएन र गर्नु पनि भएन। उहाँलाई पिता परमेश्वरले हैन एकदम एक्ज्याक्ट म्यान्डेट दिएको थियो, काम दिएको थियो। उहाँलाई उहाँको हातमा कुनै कार्य उहाँले सुम्पिदिनु भएको थियो र उहाँ त्यो पुरा गर्नका लागि उहाँले 100% लाग्नु भएको कुरालाई हामी देख्न सक्दछौँ। सुसमाचारहरूमा हामी देख्न सक्दछौँ, येशूलाई गिरफ्तार गर्नुभन्दा अगाडि उहाँ बगैँचामा प्रार्थना गर्न जानुहुन्छ। सबैभन्दा गाह्रो प्रार्थना हामी त्यहाँ देख्न सक्दछौँ। उहाँले भन्नुहुन्छ, मेरो अनि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ। र तुरुन्तै हामीले अर्को प्रार्थना पनि येशूले गर्नुहुन्छ, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस्, उहाँको हरेक पल, हरेक सोचाइ, हरेक विचार, हरेक उहाँको दिमागमा के छ भन्दाखेरि मलाई पठाउने व्यक्ति जो मेरो पिता हुनुहुन्छ, जुन पिताले मलाई काम दिनुभएको छ, जुन कार्य मेरो हातमा सुम्पिदिनु भएको छ, त्यो मैले पुरा गर्नुपर्छ। ओके, उदाहरणको लागि हामीले येशू ख्रीष्टलाई हामीले हेर्दाखेरि 12 वर्षको उमेरमा उहाँलाई आमा बुवाले मन्दिर यरूशलेममा लगेको थियो, यरूशलेममा। अनि हामी देख्न सक्दछौँ त्यहाँको उनीहरूले अब यहुदी होइन, उनीहरूको विश्वास अनुसार उनीहरूले गर्नुपर्ने सबै कामहरू गरेर उनीहरू फर्किएको कुरालाई हामी देख्न सक्दछौँ। हामीलाई थाहा छ 3 दिनपछि मरियम र युसुफलाई थाहा भयो कि हाम्रो छोरा हाम्रो साथमा छैन। म यसो विचार गर्दै थिएँ होइन, कस्तो खालको आमा बुवा होला, 3 दिनसम्म आफ्नो छोरा आफ्नो साथमा नभएको 3 दिनपछि थाहा पाए। हुन त उनीहरूलाई भ्रम भयो होला सायद आफन्तको साथमा छ भनेर होइन, उनीहरूले के अरे अनुमान लगाएको कुरालाई हामी देख्न सक्दछौँ। त 3 दिनमा थाहा भयो कि उहाँहरूको साथमा हुनुहुन्न। कुनै कुनै आमा बाउ त्यस्तै हुँदो रहेछन् होइन। अहिले कुनै कुनै त फेरि पास्टर, हाम्रो पास्टर बुवालाई पनि पर्ला होइन, पास्टरहरू धेरै बारे अगुवाहरू धेरै व्यस्त, आफ्नो छोराछोरी कति क्लासमा पढ्छन् त्यो पनि थाहा छैन होइन, कति उमेरको भयो त्यो पनि थाहा छैन, स्कुलको फिस कति तिर्छन् त्यो पनि थाहा छैन। म एकजना पास्टरलाई चिन्दछु, एकजना साथीले सोध्नुभयो तपाईँको कतिजना छोराछोरी भन्दाखेरि 4जना भन्नुभयो, नाम भन्नुहोस् भन्दाखेरि फलानु फलानु भन्दाखेरि 5जना निस्क्यो कि, अनि हाँस्न थाल्नुभयो, आफ्नो छोराछोरी पनि थाहा नभएको होइन, व्यस्त हामी। अनि येशूको आमा बाउ पनि त्यस्तै होइन, छोरा आफ्नो साथमा थिएन भनेर 3 दिनपछि थाहा पाएको कुरालाई हामी देख्न सक्दछौँ। अनि फेरि 3 दिनको यात्रा, रिटर्न ट्रिप, यरूशलेममा छोरालाई खोज्दै खोज्दै होइन, एकदमै विचलित भएर खोज्दै गएको कुरालाई हामी देख्न सक्दछौँ। येशूलाई कहाँ भेटे भन्दाखेरि मन्दिरमा के गर्दैछन्? धर्मगुरुहरूसँग, शास्त्रीहरूसँग, त्यहाँ बाइबलका विद्वानहरूसँग एकदमै ध्यान लगाएर सुनेर प्रत्युत्तर दिएर त्यहाँ बसिरहेको कुरालाई हामी देख्न सक्दछौँ। हामीलाई थाहा छ, आमाले सोध्दछन्, छोरा तिमीले किन यस्तो गरेको भनेर आमाले सोद्धाखेरि उनले उत्तर दिएको इङ्ग्लिसमा यसरी लेखेको छ, लुका 2:48, Gospel of Luke chapter 2 verse 48. Why did you seek me? Do you not know that I must be about my father's business? तपाईँलाई थाहा छैन तपाईँले मलाई किन खोज्नु? म मेरो पिताको मिसनमा, मेरो पिताको काममा, मेरो पिताको बिजनेसमा म लागिरहेको छु। अर्को शब्दखेरि म पिताको काममा, मलाई दिएको काममा म लागिरहेको छु। यूहन्ना 9 अध्यायको 4 पदलाई तपाईँले पढ्नुभयो भने कति राम्रो प्रकारले लेखेको छ, हामी मलाई पठाउनेको काम हामीले दिनहुँदै गर्नुपर्दछ। फेरि म भन्नेछु 9:4 यूहन्ना, मलाई पठाउनेको कामहरू हामीले दिनहुँदै गर्नुपर्दछ। जब हामी येशूको बारेमा हामी अध्ययन गर्दछौँ, एउटा कुरा यस धरतीमा उहाँलाई काम दिएको थियो, मिसन दिएको थियो, उहाँले आफ्नो काम उहाँले पक्कै उहाँलाई 100% उहाँलाई थाहा थियो। बाइबलबाट, सुसमाचारबाट हामीले दुई तिनवटा कुरा येशूको बारेमा हामी देख्न सक्छौँ। उहाँ सबैभन्दा मोस्ट अर्गनाइज्ड पर्सन, एकदमै वेल अर्गनाइज्ड, एकदम well planned and most discipline व्यक्ति, फेरि मोस्ट अर्गनाइज्ड पर्सन होइन, लत्थालिङ्गा होइन, एकदमै व्यवस्थित व्यक्ति हामी देख्न सक्दछौँ। Most one of the guys, one who plan everything, सबै कुरा योजनाबद्ध प्रकारले। तेस्रो कुरा मोस्ट डिसिप्लिन व्यक्ति, एकदमै अनुशासित व्यक्ति, अनुशासित व्यक्ति। यो तिनवटा कुरा भएन भने तपाईँ र मेरो जीवनमा, न व्यक्तिगत जीवनमा, न हाम्रो काममा, न सेवकाईमा, न कुनै पनि संसारमा तपाईँ र मैले गर्न सक्छौँ। We need to be most organized person, होइन? We need to plan everything, होइन? We should be a good planner and we should be most disciplined person on the face of the earth. यी तिनवटा भएन भने हामी केही पनि गर्न सक्दैनौँ। र येशू ख्रीष्टको जीवनमा हामीले हेर्यौँ भने उहाँ एकदमै त्यो कुरामा पक्का हुनुहुन्थ्यो भन्ने कुरालाई हामी देख्न सक्दछौँ। येशू ख्रीष्टको कुरालाई हामीले कसरी सबै गर्न सक्नुभयो भन्ने कुरालाई हामीले हेर्दाखेरि येशूको जीवनलाई हामीलाई थाहा छ, उहाँ सबेरै झिसमिसमै उठेर पहाडमा जानुहुन्थ्यो, आफ्नो पितासँग समय बिताउनुहुन्थ्यो। डिसिप्लिन, होइन, कहिले पनि चुक्नु भएन त्यो कुरामा, होइन? कहिले मन लाग्यो भने होइन उठेर जानुभयो, मन लागेन भने होइन, नियमित एभ्री डे सबेरै उठेर आफ्नो पितासँग समय बिताउनुहुन्थ्यो। हामी एउटा कुरा हामी बुझ्न सक्दछौँ र उहाँले पिताबाट सबै त्यो दिनको इटिनरी, त्यो दिनको काम के हो उहाँले गर्नुपर्ने उहाँले प्राप्त गर्नुहुन्थ्यो र त्यो काम उहाँले दिनभरि त्यही अनुसार उहाँले गर्नुहुन्थ्यो। हेर्नुहोस्, हरेक दिन उहाँले पिताबाट काम पाउनुभयो अनि उहाँले पुरा गर्नुभयो। अनि उहाँको जीवनमा दुईटा कुरा हामी देख्दैनौँ। बिजी भन्ने शब्द चलाउनु हुँदैन, होइन? र येशू कहिले पनि अल्छे पनि हुनुहुन्न थियो। म इङ्ग्लिसमा एउटा फ्रेज बनाएको छु, भनाइ बनाएको छु, he was never too busy or just lazy doing nothing. फेरि भनिदिन्छु, यहाँ मैले लेखेको छु, होइन, he was never too busy or just lazy doing nothing. एउटा मान्छेको बहाना के छ भने के गर्छु, एकदमै व्यस्त छु, I'm very busy. केमा बिजी थाहै छैन, केही पनि उपलब्धि गरेको हुँदैन। अर्को समस्या, one of the most laziest person, होइन, डुइङ नथिङ। हामी कुनै पनि समूहमा हामी पर्नु हुँदैन। हामी बिजी भन्न त्यति राम्रो सुहाउँदैन क्रिस्चियनहरूलाई। हामी बिजी हुँदैनौँ, हामी पिताको बिजनेसमा हुन्छौँ, पिताले अर्डेन गरेको कुरामा हुन्छ, परमेश्वरले अराएको दिनभरिको काममा। आज म लखनऊ चर्चमा बसेर बोल्दैछु, यो परमेश्वरले अर्डेन गरेको। म बिजी भएर जो के अरे बिजी भनेर भाइ पास्टर भाइलाई म व्यस्त छु, होइन, मेरो एउटा सङ्गति उता चलिरहेको छु, म व्यस्त छु भन्न सक्छु। But I know one thing, this has been ordained by the Lord, commissioned by the Lord to speak to the church in Lucknow, होइन? मलाई थाहा छ तपाईँहरू अरू ठाउँमा हुन सक्नुहुन्थ्यो आज, तर सङ्गति गर्ने भन्ने तपाईँलाई थाहा भयो, यो प्रायोरिटी हो, मेरो काम हो, मेरो कर्तव्य हो, I need to do it भनेर जब हामी भन्छौँ नि, you will make it. जब हामी गर्छौँ हामी सक्सेस हुन्छौँ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। हामीलाई थाहा छ, होइन, के थियो त येशू ख्रीष्टको काम भनेर हामीले बोल्दाखेरि the work of redeeming mankind from sin, होइन, मानवलाई पापबाट बचाउनका लागि र तिनीहरूलाई बचाएर माथिको पदमा हामीले 6 अध्यायको 38 पदमा तिनीहरूलाई अन्त्यको दिनमा जीवित पार्नलाई, बौरी उठाउनलाई, उनीहरूलाई अनन्त जीवनको भागीदार बनाउनका लागि येशू यस धरतीमा आउनुभयो। पुरानो नियमको जति पनि कार्यलाई हामी देख्दाखेरि, जति पनि सेक्रिफाइस हामी देख्न सक्दछौँ, तिनीहरूले पापलाई होइन हटाउन सकेन, could not put away the sin, just covered it. पुरानो नियमका हामीले विश्वासीलाई हेर्दाखेरि उनीहरू कहिले पनि होइन सिद्ध हुन सकेनन् until and unless the finished work of Jesus Christ. उहाँले जुन चाहिँ काम गर्नु त्यो काम नगरुन्जेल उनीहरू कहिले पनि सिद्ध भएनन्। अर्को शब्दमा भन्दाखेरि येशू ख्रीष्ट धरतीमा आएर उहाँले के गर्नु भन्दाखेरि उहाँको काम, उहाँको के थियो उहाँले पुरा गर्नु, उहाँले आफ्नो काम गर्नु भएको कुरालाई हामी देख्न सक्दछौँ। के दोस्रो शब्द मैले चलाएको थिएँ, पुरा गरी, I have completed it, होइन? ओके, काम गर्नु सुरु गर्न सजिलो छ। कुनै कुनै मान्छे के गर्छ भन्दाखेरि थुप्रै काम एकैचोटि सुरु गर्छन् क्या, अलिकति अलिकति अलिकति, कहिले पनि कम्प्लिट गर्दैन। यसरी विचार गरौँ भने खेलमा होइन, खेल सुरु गर्छौँ होइन, आधा बाटोमा होइन खेललाई हामीले अन्त गर्यो भने पुलिसको हामीलाई थाहा छ, तपाईँहरू हुनुहुन्छ नि, ट्रेनिङ हुन्छ नि सुरुमा तपाईँहरूलाई एकदम रिगोरियस ट्रेनिङ होइन, सजिलो हुँदैन होइन। कति त के गर्छन्, आधा बाटोमै ल राति नै भागेर नेपालतिर फर्केर आउँछन् होइन, कोही इन्डियातिरै भासिन्छन्, कम्प्लिट गर्न सक्दैनन्, कम्प्लिट गर्न सक्दैनन्। सुरु गर्न सजिलो हुन्छ, तर मोस्ट इम्पोर्टेन्ट थिङ के भन्दाखेरि हामीले पाएको काम हामीले के गर्नुपर्छ भने पुरा गर्नुपर्दछ, पुरा गर्नुपर्दछ। र येशूले के भन्नुभयो भन्दाखेरि मलाई दिएको काम मैले पुरा गरेको छु होइन। हामीले त work of redemption was finished when Jesus Christ cried from the cross. उहाँले भन्नुभयो it is finished, अब सिद्धियो। यसको धेरै अर्थ लाग्दछ। हामीले अर्को एउटा बाइबलको खण्ड पनि हामी पढ्नेछौँ, यूहन्नाको सुसमाचार 19 अध्यायको 28 देखि 30 सम्म त्यहाँ पढ्यो भने लामो खण्ड भएको कारणले यहाँ लेखेको छ, जब येशूले त्यसपछि येशूले सबै कुरा अब सिद्ध्याए भने जानेर, सिद्ध्याए भनेर जानेर, he knew I have completed the work. He knew that I have completed the work. र अन्तमा भनेको छ उहाँले क्रुसमा ढाकको छोडेर चर्को स्वरमा उहाँले भन्नुभयो अब सिद्धियो, it is finished. यसलाई ओके, त्यहाँ थुप्रै समूह थियो, एउटा अदृश्य समूह, एउटा दृश्य समूह। दृश्य समूहमा हामीले रोमी सम्राटहरू, रोमी सिपाहीहरू, ती धर्मगुरुहरू, उहाँका शत्रुहरू होइन, त्यहाँ उभिएर येशूलाई हेरिरहेका थिए। अनि जब येशूले भन्नुभयो अब सिद्धियो, अनि उहाँले शिर निहुर्याएर आफ्नो आत्मा त्यागिदिनु भयो, उनीहरू बढी खुसी भयो। के सुनेर खुसी भन्दाखेरि अब सिद्धियो होइन। एउटा मानिसले जब भन्छ कि अब सिद्धियो, खास एकदम फ्रस्ट्रेटिङ वर्ड हो होइन, पोजिटिभ होइन, नेगेटिभ कनोटेसन हो। अब सिद्धियो होइन, हामीले केही काम बिग्रियो भने ला अब सबै सिद्धियो होइन, व्यापार कहिले काहीँ बिग्रिन्छ नि, अब सिद्धियो, काम बिग्रियो भने सिद्धियो, छोराछोरीले पढाइ बिगाऱ्यो भने होइन, अब यसको भविष्य सिद्धियो भन्छ। अर्को साइडमा अदृश्य प्रकारले शैतान त्यहाँ मौजुद थियो, खडा भइरहेको थियो। उसले पनि सुन्यो अब सबै सिद्धियो। What did he understand? उसले के बुझ्यो? ओहो, येशू ख्रीष्टलाई मैले त गर्भदेखि नै यसलाई नाश गर्नका लागि मैले खोजेको थिएँ। फाइनली यहूदा इस्करियोतलाई समाएर उसलाई घुस खुवाएर होइन चलाएर, यहुदी धर्मगुरुहरूलाई चलाएर, रोमीहरूलाई चलाएर, हजारौँ व्यक्तिहरूलाई चलाएर शैतानले के गरे भन्दाखेरि येशूलाई क्रुसमा टाङ्नका लागि सफल तुर्याएको कुरालाई हामी देख्न सक्दछौँ। जब यो शैतानले सुन्यो अब सिद्धियो, उहाँले शिर निहुर्याउनु भयो र आफ्नो त्याग, आफ्ना प्राण त्याग्नुभयो सुन्दाखेरि के सुने बुझे भन्दाखेरि ओ अब त यो यसको सबै सिद्धियो, it is over. एकदमै खुसी, सफल लाग्यो उसलाई, विजय लाग्यो। तर येशूले भनेको कुरा त त्यो होइन, that was not the end. 3 दिनमा थाहा भयो होइन। मलाई लाग्छ शैतान, हामीलाई थाहा छ येशू त्यसपछि उहाँ मरेपछि उहाँलाई ओह्राल्यो, त्यसपछि होइन हामीलाई थाहा छ होइन। अरिमथियाको युसुफले होइन निकोदिमसले लगेर उहाँलाई च्यानमा राखे, त्यहाँ च्यानमाथि ढुङ्गा हालेको हामी पाउँदछौँ, छोपेको पाउँदछौँ। त्यसमा रोमी सम्राटको होइन सिल हामी देख्न सक्दछौँ, कसैले नतोडोस् भनेर। शैतान मेरो हिसाबले त्यो चिहानमाथि एकदमै धेरै खुसी भएर नाच गान उसको होइन, नसरतको येशूलाई मैले होइन नाश गरिदिएँ। तेस्रो दिनमा थाहा भयो येशूले भन्नुभएको कुरा चाहिँ फरक रहेछ। ओके, यहाँ के अब सब सिद्धियो भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि मानव जातिको उद्धारको निम्ति, पाप मोचनको निम्ति मैले गर्नुपर्ने कर्तव्य, जुन चाहिँ काम मेरो पिताले मलाई यो क्रुसमा प्राण दिएर, मैले आफ्नो जीवन दिएर यिनीहरूलाई मैले किन्नु पर्ने थियो, मैले बचाउनु पर्ने थियो, मैले उनीहरूको निम्ति मैले गरेको काम अब प्राप्त भयो। It is finished. त्यसकारण the finished work of Christ भनिन्छ। अब तपाईँले मैले होइन अब उद्धार पाउनका लागि, नयाँ जीवन पाउनका लागि, शान्ति पाउनका लागि you don't have to do anything. संसारका व्यक्ति कुदिरहेका छन्, भारतका व्यक्तिहरू नेपालतिर, नेपालका व्यक्तिहरू होइन बुद्ध गया, अब कता कता दक्षिण भारत, अमेरिकाका व्यक्ति यता यताका व्यक्ति कता कुदेका छन्। यो नदीमा नुहायो हुन्छ।
मलाई लाग्दैछ सरको नेटवर्कमा केही डिस्टर्ब भयो होला उता। म उहाँलाई फेरि यता जोइन गराउन कोसिस गर्दैछु। नेटवर्क प्रब्लम भयो, नेटवर्क प्रब्लम भयो। एउटा हामी गाना गाउँदै गरौँ त्यसो भए। अब उहाँ जोइन हुँदै गर्दा के गर्ने, यो कहिले कहिले नेटवर्कको यस्तै प्रब्लम हुन्छ। अनि गाना गाउँ हामी, एउटा भजन गाउँ। भजन नम्बर 504 नम्बरको भजन गाउँ, मैले निश्चय गरेको छु भन्ने। अबसम्म उहाँ जोइन हुनुहुन्छ कि केही नेटवर्क प्रब्लम, वाइफाईको कनेक्सन गयो होला सायद। 504 नम्बरको भजन गाउँ, मैले निश्चय गरेको। कहाँ? अच्छा, कहीँबाट बज्दैछ क्या? मैले निश्चय गरेको छु, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। हुन्छ, यहाँ सर आइसक्नु भएको छ। हुन्छ सर, कन्टिन्यू गर्नु होला केही।
मेरो नेट गइदियो। ओके, कन्टिन्यू गरौँ। ठिक हुनुहुन्छ, सुनिरहनु भएको छ?
हजुर, कन्टिन्यू गरौँ सर। हुन्छ।
ओके, हामी देख्न सक्दछौँ येशूले त्यसपछि भन्नुभयो अब सबै सिद्ध। त्यसको अर्थ हाम्रो लागि उहाँले गर्नुपर्ने काम, हाम्रो उद्धार र मुक्तिको लागि गर्नुपर्ने काम उहाँले सिद्ध गरिदिनु भएको छ। र यसले हामीलाई धेरै ढाडस दिँदछ कि येशूले आफ्नो काम पुरा गर्नुभएको, मानवलाई बचाउनका लागि पुरा गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ। र अब त्यसपछि अर्को कुरा हामी देख्न सक्दछौँ। यदि हामीसँग समय छ, हामीलाई थाहा छ, पावलले पनि त्यस्तै त्यस्तै कुरा गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ। दोस्रो तिमोथी 4 अध्यायको 6 देखि 8 पदसम्म तपाईँले पढ्नुभयो भने पावल एकदमै राम्रो भनाइ उनले भनेको कुरालाई हामी देख्न सक्दछौँ। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आइसकेको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाएर राखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले मलाई त्यो दिन दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मानिस सबैलाई दिनुहुन्छ भन्ने कुरालाई हामीले देख्न सक्दछौँ। हामीले येशूले के भन्नु भन्दाखेरि मेरो काम मैले सिद्ध्याएको छु, मेरो पिताले दिएको काम मैले सिद्ध्याएको छु। पावलले भन्दछन् मलाई दिएको काम मैले मेरो दौड सिद्ध्याएको छु भन्ने कुरालाई हामी देख्न सक्दछौँ। दुईटा कुरा यहाँबाट पहिला हामी सिक्नुपर्ने, हामी यसरी विचार गर्नुपर्दछ। पहिलो कुरो, तपाईँ र मलाई पनि यस पृथ्वीमा परमेश्वरले काम दिएर राख्नु, येशूले काम दिएर राख्नु भएको छ। हामी काम बिनाको व्यक्तिहरू होइनौँ, जबलेस व्यक्ति होइनौँ हामी, होइन? हामीलाई जब परमेश्वरले दिनुभएको छ, कार्य दिनुभएको छ, काम दिनुभएको छ, योजना दिनुभएको छ। र हरेक विश्वासीले के पत्ता लगाउनु पर्छ भन्दाखेरि यस धरतीमा मेरो काम के त, why I am here, मलाई के काम दिनुभएको छ मेरो पिताले। तपाईँले पितालाई धेरै व्यक्तिहरू अन्यल हुन्छन्, म के गर्ने के गर्ने, होइन? अन्यल हुन्छन्, पास्टरहरू अन्यल हुन्छन्, अगुवाहरू अन्यल हुन्छन्, विश्वासीहरू अन्यल हुन्छन्, मेरो काम के त, मैले के गर्नुपर्ने? एउटा पवित्र आत्मा पाएको व्यक्ति, पवित्र आत्माले चलाएको व्यक्ति, एउटा परमेश्वरको जन, नयाँ जीवन पाएको व्यक्ति, परमेश्वरको बाटोमा हिँडेको व्यक्तिलाई यो कुरा पक्का थाहा हुन्छ कि म यस पृथ्वीमा किन छु। Every day is a special day. Every day becomes a very important day. Every day you know I have something to do. मैले केही गर्नै पर्छ। हात बाँधेर म यसरी देखाउँछु होइन, खोइ के गर्ने गर्ने होइन, केही थाहै छैन। गाह्रो कुरा। हामीलाई थाहा हुनुपर्दछ मलाई पिताले सुम्पिदिनु भएको छ। मलाई याद छ, मलाई बाइबल स्कुल सिद्ध्याएँ, त्यसपछि धेरै भाइ साथीभाइले मलाई निराशा बनाए कि उनीहरू त अब इङ्ग्लिस मिडियममा पढेका, इङ्ग्लिस जान्ने, अब प्रचारमा एक नम्बर I am the list होइन, केही पनि नआउने होइन। ओहो म के गर्ने अब नेपालमा गएर के गर्ने, के सेवा गर्ने, मलाई त केही पनि थाहा छैन, प्रचार गर्न पनि आउँदैन होइन, इङ्ग्लिस पनि आउँदैन राम्रो प्रकारले, केही पनि आउँदैन। अनि कति साथीले त मलाई एकदमै एकदमै निराशित बनाइदियो, हाम्रो इङ्ग्लिस राम्रो छ, मेरो इङ्ग्लिस राम्रो छ, म प्रचार गर्न सक्छु। पछि उनीहरू एकदमै, मैले नराम्रो भनेको त होइन, त्यस्ता भन्ने व्यक्तिहरू अहिले थन्केर बस्नुभएको छ। कति दुःख लाग्दो छ होइन। एकदमै उन्नत उन्नत डक्टर, एकजनाले डक्टरनीलाई बिहा गरेछ होइन, भर्खरै मैले सुने उहाँको डिभोर्स भयो अरे, अनि उहाँको स्वास्थ्य बिग्रिएर घरमा थन्केर बस्नु भएको छ। केही मैले नेगेटिभली ल्याएको होइन, फेरि त्यहाँ गलत नसोच्नु होला। हामीले घमण्ड पनि गर्नु हुँदैन, मसँग सबै थोक मलाई आउँछ भनेर पनि, फेरि आउँदैन मलाई केही पनि थाहा छैन पनि भन्नु हुँदैन, दुई एक्सट्रिम जानु हुँदैन। हामीलाई के थाहा हुनुपर्दछ, एउटा कुरा थाहा हुनुपर्छ कि मलाई परमेश्वरले यस धरतीमा ल्याउनु भएको छ र मलाई परमेश्वरले विशेष काम दिनुभएको छ, विशेष काम दिनुभएको छ। भनिदिनु तपाईँको काम कहिले काहीँ के हुनसक्छ, तपाईँले केही पनि पत्ता लगाउनु भएन, केही पनि गर्नु पर्दैन। चर्च सेवा सुरु हुँदा अगाडि ढोकामा बसेर मुस्कान दिनुहोस् न, जय मसीह दाजु भाइ दिदी बहिनी कस्तो हुनुहुन्छ, you are doing wonderful job. केही गर्नु पर्दैन। हेर्नुहोस् त, तपाईँको एउटा मुस्कानले, स्वागतले त्यो व्यक्तिलाई कति आनन्दित ल्याउँछ। चर्चबाट छुट्ने बेला सबैलाई हात मिलाउनुहोस् होइन, प्रेज the lord भन्नुहोस् होइन, उत्साह दिएर पठाइदिनुहोस् न। त्यो हप्ता त्यो व्यक्ति उत्साहित भएर you are doing your job.
तर पत्ता लगाउनु पर्दछ मेरो काम के हो त। नेक्स्ट हामीले थाहा पाएका छौँ, अघि मैले पुरा गरेँ दौड, अघि भने दौड्ने मात्रै होइन प्रिय हो, काम सुरु गर्ने मात्रै होइन, होइन? हामीले त्यो काम, हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, भाइ पिटर पास्टरलाई थाहा छ, राजकुमार शाह भन्ने, जुनै काम आए पनि त्यो संस्थाको सबै गर्ने के, तर कम्प्लिट कहिले पनि नगर्ने, सिलाइ बुनाइ पनि गरिहाल्ने, अब जुत्ता बनाउने पनि गरिहाल्ने, चप्पल बनाउने पनि गरिहाल्ने, म गर्छु गर्छु गर्छु, but he never completed anything, केही पनि कम्प्लिट गरेन, लास्टमा बित्नुभयो। That's not the way of living in this world. त्यो तरिका होइन। हामीले पाएको काम होइन पुरा गर्नुपर्दछ र एक दिन हामीले परमेश्वरलाई हिसाब पनि दिनुपर्छ, अनि मात्रै इनाम। पावलले भन्छ कि मैले मेरो दौड सिद्धाएको छु, मैले उत्तम लडाइँ लडेको छु, मेरो पिताले मलाई धार्मिकताको मुकुट राखिदिनु। भेरी स्योर होइन, निश्चित भयो, किन मैले सिधाएको कारण मेरो लागि इनाम छ होइन। प्राइज त्यसको लागि छ जसले जित्छ। हार्ने व्यक्तिलाई प्राइज पाउँदैन नि, हरुवालाई कहीँ पनि जय जयकार गर्दैन होइन। सायद अस्ति कतिले हेर्नुभयो होला अमेरिकन आइडल होइन, हाम्रो नेपाली भाइ आर्थर गन होइन, निकै तातेको थियौँ हामी पनि, निकै जोसमा फर्स्ट, एकदमै फर्स्ट नै आउँछ अमेरिकन आइडल नै, फर्स्ट रनर भएपछि अलिकति खिन्न भयौँ हामी होइन, दौडेको होइन, त जे कुरा पाउनु पर्ने त्यो प्राप्त गर्न सकेन, निराशा भयो। तर हामी त्यसरी अधुरो हुँदैन हाम्रो काम चाहिँ, किन ख्रिस्ट येशूमा विश्वास गरेर हामीले सुरु गरेको काम र उहाँले दिएको काम हामीले एक दिन होइन पुरा गर्नै पर्छ र गर्नुपर्छ हामीले। अब येशू त्यतिमा रोक्नु भएन, उहाँले अन्तमा भन्नुभयो तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, काम पाउनु पनि ठुलो कुरा होइन, पुरा गर्नु पनि कुरा ठुलो कुरा होइन, होइन। कोही कोही मान्छे छ नि, बाबा काम पाएको छ भने कुदेको छ कुदेको छ, बेमतलब होइन, एकदमै व्यस्त व्यस्त। तर येशू त्यस्तो हुनुहुन्न। 33.5 वर्षको उमेरमा उहाँ बित्दाखेरि उहाँले एउटा कुरा त पक्कै पनि भन्नुभयो, पृथ्वीमा तपाईँलाई मैले हरेक मेरो कामबाट तपाईँलाई मैले के कुरा महिमित तुल्याएको छु। I have glorified you. सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले गर्ने कामबाट परमेश्वरको महिमा भएन भने it is useless, व्यर्थको हुन्छ, दुखित हुन्छ हामी संसारमा। ओके, येशूले कसरी होइन महिमित तुल्याउनु भन्ने कुरा तिन चारवटा कुरा भनेर म अन्त गर्नेछु होइन। तपाईँले मत्तीको सुसमाचार 9 अध्यायको 8 पदमा पढ्नुहोस्, के अरे मर्कुस 3:2 अध्यायमा पढ्नुभयो भने व्यक्तिहरूले पक्षघातीले ल्याएको थियो। उहाँले छोटो भन्दैछु, उहाँलाई त्यो व्यक्तिलाई पाप क्षमा भयो भनिदिनु भयो, तिम्रो पाप क्षमा भयो। त्यसपछि तिम्रो ओछ्यान लिएर हिँड भन्यो, त्यो उठेर हिँड्यो। त्यहाँ लेखेको छ कि देख्ने सबै व्यक्तिहरूले के भने भन्दाखेरि होइन, हामीले 9 अध्यायको 8 को अन्तिममा हामी देख्न सक्दछौँ, यो यस्तो त कहिले पनि यस्तो मिराकल त हामीले देखेका, जतिले देखे परमेश्वरलाई महिमा दिए भनेको छ अन्तमा। They have glorified God होइन। येशूको कामले के प्रकट गर्दा येशू परमेश्वरको महिमा प्रकट गरेको पाउँदछौँ। तपाईँ र मेरो कामले, हरेक कामले परमेश्वर बुवा महिमित हुनुपर्दछ। लुका 7:16 पदमा हामी देख्न सक्दछौँ, हामी येशू एकदमै माफ गर्नु होला, मत्ती 15:31 हामीले हेरौँ त, पहाड समुद्रको पहाड पारी पहाडमा हुनुहुन्थ्यो, धेरै बिरामी रोगीहरूलाई त्यहाँ ल्याएको कुरा हामी पाउँदछौँ। निको पार्नुभयो र देख्न सक्दछौँ कि सबैले परमेश्वर इजरायलको परमेश्वरलाई महिमा दिए भन्ने कुरा पाउँदछौँ। येशूको कार्यले के परमेश्वरलाई महिमा। लुका 7:16 भन्दछ होइन, त्यहाँ मरेको एउटा जवान व्यक्ति होइन, विधवाको छोरा त्यो मरेको पाउँदछौँ होइन। येशूले उसलाई निको पार्नुभयो, बौरी उठाउनुभयो। त्यो कुराले हामी यहाँ देख्न सक्दछौँ, परमेश्वरको यहाँ महिमा भयो भन्ने कुरालाई हामी देख्न सक्छौँ। मानिसहरूले परमेश्वरलाई महिमा गरे। लुका 13:13 बताउँदछ, कुप्रो परेको स्त्रीलाई उहाँले निको पार्नुभयो, त्यो स्त्रीले परमेश्वरलाई महिमा दिए भन्ने कुरालाई हामी देख्न सक्दछौँ। लुका 7:15 भन्दछ, 10 जना कुष्ठरोगीलाई उहाँले निको पार्नुभयो, एकजना फर्केर आएर उहाँलाई महिमा, परमेश्वरलाई महिमा दिए भन्ने कुरालाई पाउँदछौँ। उहाँ परमेश्वरको महिमा भएको पाउँदछौँ। सबैभन्दा मनपर्ने मलाई लुका 23:47 पद, Luke chapter 23 verse 47 लेखेको छ हैन, येशू जुन प्रकारले क्रुसमा मर्नुभयो, very drastic way, very powerful way हैन, हामी देख्न सक्दछौँ। साधारण प्रकारले उहाँ मर्नु भएन। यहाँ लेखेको छ हैन, के के भयो भन्दाखेरि येशूले जब प्राण त्याग्नुभयो, आकाश अँध्यारो भयो, पृथ्वी हल्लियो, पृथ्वी गर्ज्यो भनेको छ, हल्लियो, चट्टानहरू फुटे, मान्छे भयभीत भए। बापरे, कस्तो खालको हैन मान्छे रहेछ त, मर्दाखेरि त्यसले त हैन भयभीत बनायो हामीलाई त। साधारण प्रकारले मर्नु भएन। त्यसमध्ये यहाँ लेखिएको छ, यहाँ टाढाबाट हेरेको आर्मीको कप्तानले यो देखेर के भने भन्दाखेरि यिनी त साँच्चै नै परमेश्वरको पुत्र रहेछन् र परमेश्वरलाई उनले महिमा दिए भनेछ। हालेलुया हैन। येशूको मृत्यु देखेर के भन्यो भने यिनी त चान्चुने व्यक्ति होइन रहेछन्, मृत्युमा पनि आफ्नो पितालाई हैन महिमा अरूको जीवनबाट ल्याउनु भएको व्यक्तिको रूपमा हामी येशूलाई देख्न सक्दछौँ। येशूको हरेक कार्यले, हरेक कामले के गर्यो भन्दाखेरि परमेश्वरलाई महिमा तुल्यायो। अब पालो तपाईँ र मेरो मौका, तपाईँ र मलाई चाहिँ यस पृथ्वीमा हैन, हामी यो अवस्थामा, लकडाउनको अवस्थामा हैन, यो हामी क्वारेन्टाइन बसेको अवस्थामा, संसार ठप्प भएको अवस्थामा हामी जहाँ छौँ त्यहाँबाट हामी हाम्रो परमेश्वरलाई हामी महिमा दिनुपर्दछ। हामीलाई केले पनि छेक्दैन। म यसो हेर्छु कि संसारमा जुनै पनि नयाँ प्रवृत्ति निकाल्यो भने क्रिस्चियनले चलाउँछ। अस्ति सुनेको थिएँ, जुम जुन चाहिँ एप छ नि एकदमै लक भयो अरे, हेभी भएछ, पुरै क्रिस्चियनहरूले विश्वभरि चलाएको चलाइ गरेर होइन, नै जाम बनाइदिएछन् होइन। उनीहरूलाई थाहा छ यो मौकामा हामीलाई परमेश्वरको महिमा गर्ने समय हो। हालेलुया होइन। अब तिनवटा कुरा हामीले आज सिकेका छौँ। पक्कै पनि प्रभु तपाईँले मलाई यस धरतीमा काम दिनुभएको छ, मैले पत्ता लगाउनु मेरो काम के हो त होइन, मैले पुरा गर्नुपर्छ। I have to finish it, finish the race. र अन्तमा हाम्रो जीवनबाट परमेश्वर, तपाईँ र मेरो जीवनबाट परमेश्वर, हाम्रो मण्डलीबाट परमेश्वर, हाम्रो देशबाट परमेश्वर, विश्वबाट परमेश्वरले महिमा पाउनुपर्दछ। अल्टिमेट ग्लोरी परमेश्वरलाई जान्नुपर्दछ होइन। अहिले त थुप्रै मान्छेहरू के छ भन्दाखेरि सबै आफूलाई महिमा ल्याउँछन् होइन। अलिकति सेवाकाई गरिसकेपछि के के भन्नुपर्छ, डक्टर भन्नुपर्छ अरे, रेभरेन्ड भन्नुपर्छ अरे, मोस्ट रेभरेन्ड भन्नुपर्छ अरे होइन, पास्टर मात्रै होइन, महा ठुलो पास्टर होइन, के के नाम चाहिन्छ चाहिन्छ होइन। साधारण व्यक्ति बनेन अब त। But we always remain as him, humble servant of the Lord, glorifying him. हामी सधैँ नम्र प्रभुको दास भएर, दासी भएर, प्रभुका छोराछोरी भएर होइन। उहाँलाई येशू कहिले पनि आफूलाई उचाल्नु भएन नि, साधारण सिकर्मीको छोरा भनेर आफूलाई चिनाउनु भयो। सिकर्मीको छोरा नासरतको येशू भनेर चिनाउनु भयो। मेरो प्रभु, तपाईँ र मेरो प्रभु त्यति होइन नम्र भएर होइन प्रभुको महिमा गर्नु, हामीले कति बढी महिमा गर्नुपर्ने हो प्रभुको। हामीलाई याद गरौँ, मलाई परमेश्वरले के काम दिनुभएको छ, मैले त्यो काम पुरा गर्नुपर्छ र अन्तमा मेरो परमेश्वरलाई महिमा जानुपर्दछ। हाम्रो जीवन प्रभुको महिमाका लागि प्रभुले यस धरतीमा राख्नुभएको छ। उहाँको नाउँ महिमा होस्, महिमित होस्। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह। धन्यवाद मौका दिनुभएको लागि। तपाईँलाई भेट्न पाउँदा खुसी लाग्यो, झन् प्रत्यक्ष भोलि पर्सि भेट्न पाउँदा बढी खुसी हुन्छ पक्कै पनि। परमेश्वरको महिमा होस्।
धन्यवाद सरलाई, हाम्रो बिचमा यसरी आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय निकालेर हामीलाई उत्साह दिनुभयो।
Okay, over to pastor.
हामी निकै आशिषित भएका छौँ अनि उत्साहित भएका छौँ। साँच्चै नै परमेश्वरले हामी सबैलाई विभिन्न ठाउँमा राख्नुभएको छ। यसरी लखनऊ नेपाली मण्डली अझ प्रभुको सेवामा उहाँको काम पुरा गर्नको लागि हामी अगाडि बढ्नेछौँ। अनि आउनुहोस्, हामी आज सुनेको वचन जस्तै हामी प्रभुलाई धन्यवाद दिँदै हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँले मलाई दिनुभएको काम के हो, मलाई तपाईँले देखाउनुहोस्, मलाई त्यो जान्नलाई सहायता गर्नुहोस्। बाइबलले भन्दछ तपाईँलाई र मलाई प्रभुले सुसमाचारको एउटा हामीलाई सुसमाचार सुनाउने व्यक्ति हामीलाई बनाउनु भएको छ। हामी सबैको लागि कमन दिनुभएको काम सुसमाचार हो। अनि परमेश्वरले विशेष काम हामीलाई दिनुभएको छ अनि त्यो काम हामी पुरा गर्न सकौँ र तपाईँलाई महिमित तुल्याउन सकौँ भनिकन आउनुहोस्, हामी केही समय आज सुनेको वचनको आधारमा हामी प्रार्थना गरौँ। सबैजना आफ्नो ठाउँबाट हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आज साँझको समयमा प्रभु तपाईँले हामीलाई यो अवसर दिनुभयो। यसरी प्रभु तपाईँको दासद्वारा प्रभु हामीले तपाईँको प्रभु जीवित वचनलाई, तपाईँको प्रभु परिवर्तन गर्ने वचनलाई आज हामीले सुन्ने अवसर पायौँ। जसरी तपाईँ येशू ख्रीष्ट यस संसारमा आउँदाखेरि तपाईँले आफ्नो प्रभु पठाउनु हुनेको इच्छालाई तपाईँले पुरा गर्नुभयो। आज प्रभु हामी हरेकलाई तपाईँले उद्धार पाउनेहरूलाई तपाईँले एउटा प्रभु लक्ष्य लिएर बोलाउनु भएको छ। हामी मण्डलीलाई तपाईँ अझ चलाउनुहोस् प्रभु। हाम्रो जीवन प्रभु तपाईँको निम्ति उपयोगी जीवन बन्न सकेको होस्। खास गरी प्रभु यो लकडाउनको समयमा जब संसार डर र त्रासबाट गुज्रिरहेको छ, यो समयमा अझ प्रभु हामी कसरी तपाईँको महिमा गर्न सक्दछौँ, कसरी तपाईँको प्रभु इच्छालाई हामी पुरा गर्न सक्दछौँ, तपाईँ हामी प्रत्येकसँग बोल्नुहोस्। आफ्नो दासलाई प्रभु तपाईँले प्रभु विभिन्न रीतिले प्रभु चलाइरहनु भएको छ। विशेष गरी सहरको लागि प्रार्थना गर्दछौँ प्रभु, काठमाडौँको सेवकाईको लागि प्रार्थना गर्दछौँ, बेथशालोम चर्चेसको लागि प्रार्थना गर्दछौँ प्रभु। तपाईँको उपस्थिति त्यो ठाउँमा तपाईँले दिनुहोस्। आफ्नो दास र उहाँको परिवारबाट तपाईँको महान कामहरू प्रभु पुर्याउनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद गर्दछौँ। अहिलेको प्रभु सिचुएसनमा प्रभु उहाँहरू त्यस ठाउँमा रहँदाखेरि तपाईँको प्रोटेक्सन उहाँहरूको साथमा रहेको होस् प्रभु। तपाईँको रगतले उहाँहरूलाई प्रभु कभर गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। साथै मण्डलीका सबै प्रियहरूको लागि धन्यवाद गर्दछौँ। आज सेवामा जोइन हुनुभएको एक एक जनलाई तपाईँको हातमा दिँदछौँ प्रभु। जतिजना प्रभु आज सेवामा आउनुभएको छ प्रत्येकमा तपाईँको अनुग्रहलाई हामी घोषणा गर्दछौँ। शारीरिक रूपमा बिमारीहरूमाथि प्रभु तपाईँको चङ्गाई तपाईँले दिइसक्नु भएको छ, हामी घोषणा गर्दछौँ। नयाँ परिवारलाई तपाईँको हातमा दिँदछौँ प्रभु। तपाईँको उपस्थितिमा यो परिवारलाई अझ तपाईँले बढाउनुहोस् भनी प्रार्थना गर्दछौँ। आउने समयमा प्रभु जुन जुन क्षेत्रमा तपाईँका प्रियहरू बस्नुहुन्छ त्यो ठाउँमा तपाईँको गवाही ठहर्नलाई तपाईँले उहाँहरूलाई चलाउनुहोस् भनी प्रार्थना गर्दछौँ। हरेक कमजोरीहरू, दुर्बलताहरू, सबै प्रकारका रुकावटहरूमाथि येशूको नाउँमा विजयलाई हामी घोषणा गर्दछौँ। ओ तपाईँको मानिसहरूलाई तपाईँ विजय दिनुहोस् प्रभु। धन्यवाद गर्दछौँ प्रभु। आज प्रभु यसरी यो मौका हामीलाई दिनुभयो प्रभु। छोटो समय तपाईँको उपस्थितिमा एकअर्कासँग मिलेर तपाईँलाई आराधना गर्नलाई, तपाईँको वचन सुन्नलाई हामीलाई सहायता गर्नुभयो। आज सेवामा आउन नसक्नुभएका सबै प्रियहरूलाई पनि हामी सम्झन्छौँ प्रभु। उहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ प्रभु उहाँहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्। आउने दिनहरूमा प्रभु अझ धेरै उत्साहको साथमा, समर्पणताको साथमा सेवामा प्रभु जुड्नलाई तपाईँले प्रत्येक जनलाई सहायता गर्नुहोस्। आज हामीले वचनमा सिके जस्तै प्रभु हामी एउटा अर्गनाइज गर्ने व्यक्ति हुन सकौँ, हाम्रो सबै कुराहरूलाई व्यवस्थित गर्न सक्नलाई हामीलाई अझ बुद्धि र ज्ञान तपाईँले भरपुर मात्रामा दिनुहोस् भनी प्रार्थना गर्दछौँ। अझ हामी विथ प्लानिङको साथमा अगाडि बढ्नलाई प्रभु एउटा योजनाबद्ध तरिकामा हामी अगाडि बढ्नलाई, हाम्रो जीवनलाई सिस्टमेटिकल्ली अगाडि बढाउनलाई तपाईँ हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। साथै जसरी तपाईँ डिसिप्लिन लाइफ जिउनुभयो प्रभु, हाम्रो आत्मिक जीवनमा प्रभु यो नियमहरूलाई, हाम्रो प्रभु अनुशासित जीवनलाई कायम गर्नलाई अझ धेरै हामीलाई प्रार्थनामा, वचनमा प्रभु हामीलाई आत्मिक कुराहरूको अनुसरण गर्नलाई एउटा डिसिप्लिन लाइफ हामीलाई दिनुहोस् भनी प्रार्थना गर्दछौँ। पवित्र आत्मा हामीमा भएका कमजोरीहरूमाथि हामीलाई बल दिनुहोस्, शक्ति दिनुहोस्, ताकि प्रभु हामी हरेक नकारात्मक कुराहरूलाई ओभरकम गर्न सकौँ। प्रभु तपाईँका प्रियहरूलाई अझ तपाईँको प्रभु नियन्त्रणमा तपाईँले लिनुहोस् भनी प्रार्थना गर्दछौँ। जुन रूपमा तपाईँ ढाल्न चाहनुहुन्छ, जुन मिसनको लागि तपाईँले प्रियहरूलाई बोलाउनु भएको छ प्रभु, त्यो तर्फ तपाईँले चलाउँदै लैजानुहोस्। तपाईँको शक्तिमा, सामर्थ्यमा, पवित्र आत्माको अभिषेकमा, दान वरदानमा, भरपुरीमा, तपाईँका फलहरूले भरपुर गरिकन मण्डलीलाई तपाईँ चलाउनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु यो सुन्दर समयको लागि, मिठो फेलोसिपको लागि। प्रभु अब हामी फेरि प्रभु यो सेवालाई यहीँ राखेर आफआफ्नो प्रभु समय, आफआफ्नो घरमा रहने समयमा प्रभु हामीहरूको प्रत्येकको साथमा रहनुहोस्। अर्को बेला हामी नभएसम्म प्रभु तपाईँको अनुग्रह र तपाईँको शान्ति प्रत्येक परिवारमा, जनहरूमा रहोस् भनिकन प्रभु म घोषणा गर्दछु। सबै कुरामा धन्यवाद दिँदै महिमा, आदर, मान, इज्जत, प्रतिष्ठा प्रभु सबै तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ एकमात्र उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन।
म सरलाई अनुरोध गर्दछु, बेनेडिक्सन हजुरले त्यहाँबाट बताइदिनु।
जय मसीह सबैजनालाई।
एकछिन बेनेडिक्सन हुँदैछ।
प्रभु येशू ख्रीष्टको पवित्र आत्माको शान्ति र सहभागिता सबैसँग अहिले नै सधैँ रहिरहन्।
जय मसीह सबैलाई।
आमेन। जय मसीह।
आमेन, आमेन। जय मसीह सबैलाई।
भाइ, जय मसीह, जय मसीह बहिनी, जय मसीह।
जय मसीह।
आमा कता हुनुहुन्छ?
आमा, मेरो मम्मी त गइसक्नु भयो सर, अहिले काठमाडौँमै हुनुहुन्छ, यहाँबाट गइसक्नु भयो। हजुर,
अनि नानीहरू सबै ठिकै छन्?
यतैतिर छन् सर बच्चाहरू। अनि धन्यवाद हजुरले आफ्नो समय हामीलाई दिनुभयो, धेरै आशिषित भयो। अनि हामी मण्डली हजुरको लागि निरन्तर प्रार्थना गर्छौँ।
लाग्यो, खुसी लाग्यो। यहाँ पास्टर चित्रा हुनुहुन्छ, बोल्नुहोस्।
ए हजुर हुन्छ।
औ, जय मसीह।
हजुर जय मसीह पास्टरज्यू, गुरुबा। अनि हजुर हामी सबै यता राम्रो छ, हजुर कस्तो हुनुहुन्छ?
कस्तो हुनुहुन्छ? सबै ठिकै छ। अनि हाम्रो बहिनी बच्चाहरू खोइ त?
हजुर बहिनी यतै छ, अब बच्चाहरू यताउता छन्, यता खेल्दैछन्, बस्न मान्दैन।
बच्चाहरू बहिनी।
अनि हजुरहरूको फेसबुकमा भएको लाइभ सेवालाई हामी हेरिरहन्छौँ, यताबाट समय मिलेको बेला जोइन गर्छौँ सर।
ल ल बाबु।
अनि आशिषित भइरहेको छौँ।
ल बाबु, हामी प्रार्थना गरिरहेको छौँ तपाईँको लागि,
हजुर हजुर पास्टर।
ल भाइ, हाम्रो फेरि बेलुकाको प्रार्थनाको टाइम भयो।
हजुर हुन्छ सर, thank you sir, एकदमै धन्यवाद हजुरलाई। हस् हजुर
प्रार्थना छ।
राम्रोसँग बस्नु होला।
ओके बाबा, सबैलाई जय मसीह, धन्यवाद।
जय मसीह।
हस्, जय मसीह।
Thank you
Thank you sir.
हाम्रो लागि।